जुकाले खायो अरे कुदो। बाख्रा हेर्ने त हाम्रो रन्जु म्याडम पो हुनुहुन्छ त। यस्तै बाख्राहरू छ होला। म नि आज बाख्रा गोठाला गर्दैछु। ओए गाई, यी जुका त छ्या। तपाईँको
हामी हिँडेको है,
झोला बोकेर, झोला बोकेर छ्या। हामी चाहिँ हिँडेको, हामी हिँडेको हिँडेकै
हामी हिँडेको हिँडेकै झोला बोकेर।
झोला बोकेर। कस्तो देखेको।
अघिल्लो दिन
14,000 सुरुमा उयो गरे हारेको, अनि 16,000 जितो भोलि 2,000 फाइदा भएछ। भोलिपल्ट पनि त्यति नै हारेको भए लुडोमै अनि 1 लाख त गयो त नि।
अनि जाओस् त
ल तपाईँ गएर आउनु,
त्यही जानु लाउन सकेको होइन तर
एक्लै छु भन्नु है।
ल म त एक्लै आएको यहीँ माथिदेखि।
एक्लै आएको थिएँ भन्नु, यतै माथि बाटो जान्छु भन्नु। छिटो आउनु ल। साथी चाहिँ तल गएर आफ्नो मान्छेकोमा, म चाहिँ यहाँ पर्खिनु पर्ने हौ। मलाई जानु लाज लाग्यो नि, यहीँको मान्छे के जानु न। हेर्नु त कति राम्रो मौसम छ। यो चौर के भएर झार मार्नेले मारेको कि मारेको रहेछ नि। कस्तो राम्रो यो आकाशको रङ देखिरहेछ। वाउ, अरे हिली बजार त यस्तो कस्तो हो भन्दाखेरि यस्तो। आज बल्ल बल्ल कति दिनमा हिलो काग कराउँदैछ खुसी भएर, दिन राम्रो भएर क्या कहाँ कराउँदैछ, क्वाक क्वाक गरेर। ओ माथि होला गुड, टावरतिर पो गुड आउँछ त कागले त। हाम्रो घरको छेउमा एनसेलको टावर छ, अनि त्यहाँ कागले जहिले गुड लगाइराखेको हुन्छ है। अनि त्यहाँनिर कति बच्चाहरू हुर्काउँछ पो त। त्यही भएर हाम्रो छतमा त खानेकुरा खानुपर्छ, कागले खोस्साएर लान्छ बिचरा, के खाओस् त नि। कस्तो राम्रो कुहिरो देखेको नि, रिङ्गटा चल्ने गरेर क्यामेरा चाहिँ हल्लियो होला। कुहिरो लागिसक्यो। मेरो साथी कति बेला आउनुहुन्छ? भिडियो बनाउनु हिँडेको म, भिडियो बनाइ हुँदैन जस्तो छ। यस्तो खालके कुहिरो आउनु थाल्यो। रन्जुको बिजोक भएको थियो भिडियो बनाउनु जाँदा, मेरो पनि त्यस्तै हुन्छ होला। यहाँदेखि चाहिँ साथी आउनु पर्ने हेरेको हेरेको मेरो आँखा पल्टिसक्यो बाटो हेर्दा हेर्दा। काग चाहिँ के साह्रो कराएको, हिलेमा चाहिँ काग के साह्रो छ के ड्याङ। अँ ड्याङमा गऱ्यो भने राम्रो हुन्छ नि खेतीहरू, काम गरौँ गरौँ लाग्दो ड्याङ।
धेरै उयो जान्छ।
ए अँ बिचबिचको त अबि कति साह्रो तर्स्यो हौ बिचबिचको त। अनि यो त मौवाको रुख कि के को रुख पो सिस्टर?
अँ मौवाको तर सिधा खाने।
लेकमा पनि मौवा रहेछ नि, हुँदो रहेछ नि।
कति राम्रो देखेको मकै बारीहरू, माथि ऊ पारीको भ्यू कति राम्रो। यहाँ चाहिँ शर्मिला सिस्टर, यो चाहिँ शर्मिला सिस्टरको बाइक, यो रातो शर्मिला सिस्टरको बाइक।
म चाहिँ शर्मिला,
अनि माथि no licence no driver, licence छैन भने नो ड्राइभर। ए लु
मसँग लाइसेन्स छ नि।
तेर्सी होइन। त्यही अघिको सम्झेर हात छुटेर मर्नु आँटिसक्यो।
भिडियो बनाउनु भएको कि खिच्नु भएको?
खिचेको भिडियो पनि बनाइदिउँ। ए नै सुरमा चरिरहेछ बाख्रा। बाख्रा हेर्ने त हाम्रो रन्जु म्याडम पो हुनुहुन्छ त। यस्तै बाख्राहरू छ होला। म नि आज बाख्रा गोठाला गर्दैछु। ओए गाइस, ऊ परको चौर कति राम्रो छ नि। त्यो हरियो पारी देखेकोहरू राम्रो छ, तर मेरो मोबाइलमा कैद हुन सक्दैन। के गर्नु र, नेभारा भन्छ हाम्रोतिर यसलाई। यो बाख्रा चाहिँ लुते रहेछ। म यतिकै लुते थिएँ अस्ति, अहिले मोटाएको छु। ए यो त उयो पो रहेछ त, बोयर पो रहेछ त। कसको लुगा सुकाएको कि फ्यालेको हो।
सुकाएको होला।
यता माथि त्यही आर्मी क्याम्प, यहाँ चाहिँ बिजुली अफिस होइन त। यो रातो के फलिरहेको छ, खौखौ लाग्दो। यताको बाटो जाउँ कि पर गेटबाट जाउँ सिस्टर?
घङ्गरु खानु
हरियाली ठाउँको भिडियो बनाऊँ। त्यता यता त पानी उम्रिने ठाउँ कि के हो यो? के गरेको? पूजा गरेको होला कसले? के हो यो? पूजा गरेको रहेछ। कतादेखि जानु? त्यतादेखि आउँ। पानी उम्रेको जस्तै छ, फोहोरी त छैन त्यति साह्रो त। मेरो मोबाइलको ब्याट्री छैन आज फेरि, अघि बित्थामा लाइभ बसेछु। ऊ त्यो घङ्गर पाकेछ हौ खाने।
कस्तो मजाले फलेको छ।
चौरहरू त कति राम्रो छ यहाँ, लडीबडी गर्ने खालको।
सानो
जुकाले के गर्छ त? खास न खुन, अलिकति खुन खान्छ जान्छ।
मलाई त डर लाग्छ।
भुसुक भुसुक गरेको चौर छ।
यहाँ पानी आउँछ त।
पानी कुन त भरे यहाँ फसी गयो भने यस्तोमा। कति राम्रो फलेको नि। यहाँ टेक्नु मिल्छ कि नै मिल्छ?
यहाँ जुका चाहिँ नपसोस् परमेश्वर।
जुकाले खास न त बिचरा, त्यसको कमाइ त छैन, खाओस्। कति मजाले फलेको नि रातो।
मजा कि नमजा त तिमी
अन्त तिनीहरूलाई थाहा छ नि बिचरा, बाध्यताले खाएको कि रहरले। हामी चाहिँ यहाँनिर टिपेर खाँदैछौँ है। घङ्गरुको रुखमा बसेर सिस्टरले पनि खाँदै हुनुहुन्छ। यो चाहिँ मिठो हुन्छ क्या। खानुभएको छ तपाईँहरूले?
खाइ खानुहोस् नखाए नखानुहोस्।
जुकाले खायो अरे कुदो। मलाई डर लाग्दैन।
मेरो साथी त कसम जुकाले तर्सेर कहाँ पुग्यो। झुन्ड्यो कि गयो? जो चाहिँ डराउने उसलाई चाहिँ आउनु पर्ने के हो? जुकाले खाएर साथीलाई। म त जुका नछुको कति वर्ष भइसक्यो। यी जुका त छ्या। मेरो पनि चप्पलमा आइरहेछ। केले कुट ल गडाङ गुडुङ पो गर्दैछ। आफै निस्केर गयो मेरो त। चप्पल राखेको निस्क्यो। घङ्गरु खानु गयो बिचरा।
मेरो चाहिँ यहाँ आएछ अनि यहाँ यस्तो यस्तो गरिरहेको।
म जो चाहिँ डराउँछ उसलाई चाहिँ आएको फेरि नि च्यारा। अब त जङ्गल पसे त मरिजाउँ। आयो कति भिडियो बनाएको बिचरा आयो खाएर बिजोग सिङ्न्यो। कतिखेर पाकेछ नि? यतिखेर पाक्ने सिजन हो र सिस्टर, चैत वैशाखमा होइन? यतिखेर हो। बाख्राहरू डुलेर उयो होला हौ, उयो के अरे कति धेरै घङ्गरु घङ्गरु छ। बाख्राहरूले गर्दा आउँछ नि त जुका।
मच्छरले टोकेर कनाको अझै सेतो सेतो छ।
ती माथि जुका आएर हैरान। कडीमा बस्नुभएको अघि त्यही हो, घङ्गरै घङ्गरु।
ठिक्क आयो बसेको बेला पनि भयो।
भो अघि कति मुठी खाएँ मैले त, मुखै अमिलो भयो।
ठुक्क त्यहाँ कस्तो ठुल्ठुलो थियो, खाने विचार गरेको।
भिडियो बनाउँदा बनाउँदा आइगयो।
म भागेको खिच्नु भएन।
खिचेँ नि ठिक्क क्यामेरा चाहिँ अफ गरिरहेको थिएँ क्या तपाईँलाई जुका लु गर्दा चाहिँ तेरिमा नि त्यति बेला चाहिँ।
राम्रो आउँदैछ। तपाईँ पनि छड्के सलाम गर्नु।
जङ्गल जङ्गल हिँड्नु कति मजा हुन्छ। अस्ति उहाँको उयो के पो फुल भाइरल भएको थियो नि यो रोड। यो रोड त फेरि भाइरल रोड हो नि होइन? तपाईँ पनि आउनुभएको होइन?
आएको
म त आइनँ। म त किन पाइनँ त्यत्रो भाइरल हुँदा पनि यो रोडमा? कत्रो भाइरल हुँदा पनि म आइनँ।
के फुल के फुल, त्यो फुलको नामै आयो।
चाँपको फुल, चाँपको फुल हो। यो बोटमा कम्ता भाइरल नि यहाँ
कसले सुरुमा बनाएर लगाएको छ।
दह्रो चलेछ। अनि अरू पनि आमामा यहाँ त चटपटे दोकान खोल्दा पनि फाइदा हुन्थ्यो होला त्यति बेला। कुन महिनामा पो हुन्छ त्यस्तो? कुन महिनामा पो थियो?
म त त्यति बेला भिडियोहरू त बनाउँथिनँ। के भएर चाहिँ हिँड्दाखेरि क्यामेरा नहल्लिकन भिडियो बनाउनु, तपाईँलाई थाहा छ त्यो आइडिया?
अनि नहल्ली हिँड्नु अनि हामी हावा हो र
हावा जस्तै मलाई पनि खै के पो गीत छ?
यहाँ पनि फेरि विचार।
यही बोर्ड भाइरल, फेरि सानो भाइरल थिएन, म त हाँसै उठ्न। सुरुरुरुरुरुरु बगेर ए कसो पो गीत गाउनु आउनेले चाहिँ किन गाउनु होला? जाउँ चौरमा सैनिक इलाका
जाउँ, तल बाटोमा मात्रै जाउँ।
यो चौरमा
चप्पल पनि रहेछ त, छैन नि।
उहाँहरूको ऊ तल हिँड्दै हुनुहुन्छ नि, उहाँहरूकै हो।
तिनीहरू पनि खाँदैछ।
अघिको भनेको याद आयो। मोमोको कथा तपाईँले भन्नुभएको। आया म बिहोस हुन्छु होला हाँसेर आज गफले पनि।